मेरो आफ्नो बहिनीले पनि आँखा देख्दैन, हामी दाजु बहिनी नदेख्ने हो। मैले जन्मैदेखि देखेन, एउटा दूरदराजको गाउँमा जन्मिएर आज सडकमा धुलो माटो खाँदै गीत गाउँदै मैले मेरो पाँचजनाको परिवार पाल्दै आएको छु।
मेरा अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, उहाँ आज तपाईँ साथीहरू तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न? यदि यो सङ्घर्ष, यो आँसु, यो भनेको मेरो लागि मात्रै होइन, यो तपाईँहरूको चुलो बलेको थिएन। म एकदम दुःख लागेको थियो, उहाँहरू आउनुभयो, मैले उहाँहरूलाई बोलाएँ, मेरो केही हृदय मुटु फुटेरै आयो, त्यति हो उहाँहरूले सहयोग गरिदिनु भयो। यहाँ सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हे आमा नेपाल, तिमीलाई संसारकी राम्री बनाउला। विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो, बुद्ध जन्मेको देश हो र पशुपतिनाथको एउटा भएको देश हो। हाम्रो देशमा यस्तो प्रकारका पीडाहरू नआओस्।
आज चाहिँ खुसी हुनुभएको छ, एकचोटि हाँसिदिनुहोस् त। छोरी हो तपाईँको?
हजुर।
सँगै हुनुहुँदैछ?
हजुर।
कति राम्रो हुनुहुँदैछ छोरी।
हजुर।
कहिले रोडमा गीत गाउँदा स्पिकर लग्ने यताउता गर्ने, हामी चक्रपथको चौकीमा पनि 2-2.5 घन्टा थुन्यौँ।
जिन्दगी उजाड छ, जिन्दगी दोधार छ, नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ, देख्नेलाई संसार छ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
सबैजना खुसी हुनुहुन्छ नि? ल ल सबैजनाले त्यसो भए एकचोटि अलिक खुसी भएको तरिकाले सबैलाई धन्यवाद भनिदिनुहोस्। ल ल, यो दिन धेरै रुनु भएको थियो, मलाई पनि निकै दुखित बनाउनु भयो। अनि तपाईँको भिडियो हेरेर धेरै रोएर अझै पनि कतिले सहयोग गर्नुभएको छ, त्यो सहयोग अहिले तत्कालीन हामी गर्दैनौँ, आवश्यकता अनुसार उहाँलाई भनिसकेका छौँ, रोकेका छौँ। भोलिको दिनमा आवश्यकता पऱ्यो भने हामी सम्पर्क गर्छौँ भनेका छौँ, त्यो सम्पर्क लिएर फेरि त्यो सहयोग लिएर फेरि आउनेछौँ होइन। तर सहयोग आउँछ, यो त्यो ढुक्क भएर बस्नुहोस्, किनकि हामीले गरेका कामहरू कहिले पनि त्यो खालको चुक्ने काम गर्दैनौँ र कसैलाई आश देखाउने काम भने पक्कै गर्दैनौँ। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ सबैजनालाई?
हाम्रो पत्रकार साथीहरू अरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरा अपाङ्गता भएका साथीहरू हुनुहुन्छ, उहाँ आज तपाईँ साथीहरू तपाईँहरू खुसी हुनुहुन्छ हुनुहुन्न? यदि यो सङ्घर्ष, यो आँसु, यो भनेको मेरो लागि मात्रै होइन, यो तपाईँहरूको चुलो बलेको थिएन। म एकदम दुःख लागेको थियो, उहाँहरू आउनुभयो, मैले उहाँहरूलाई बोलाएँ, मेरो केही हृदय मुटु फुटेरै आयो, त्यति हो उहाँहरूले सहयोग गरिदिनु भयो। यहाँ सहयोगी हातहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल आज चाहिँ खुसी हुनुभएको छ, एकचोटि हाँसिदिनुहोस् त। छोरी हो तपाईँको?
हजुर।
सँगै हुनुहुँदैछ?
हजुर।
कति राम्रो हुनुहुँदैछ छोरी।
हजुर।
है। ल सबैलाई धन्यवाद तपाईँले भनिसक्नु भएको छ। यता पनि म एउटा दुई शब्द बोल्छु भन्नुभएको छ, ल तपाईँलाई ल भन्नुहोस् त के छ?
नमस्ते, मेरो नाम भीमबहादुर विसी, घर चाहिँ रोल्पा। सर्वप्रथम त यो जुन सहयोगी हात बढाउनु हुने सहयोगी महानुभावहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने राज्यको तह र तब्कालाई जुन कुराहरू हामीले हिजो अस्ति राखेका थियौँ, आज त्यो विषयलाई अलिकति फरक तरिकाले मैले जोड्न चाहन्छु। किनकि राज्य भनेको एउटा दृष्टिविहीनहरू, अपाङ्ग, अशक्त, लक्षित वर्गहरूको लागि सबभन्दा अग्रसरता देखाउने भनेर भनेको छ राज्यको मापदण्ड अनुसार, होइन? तर त्यो अनुसार हामीले यहाँ धेरै कोअर्डिनेसनहरू गऱ्यौँ। जस्तै मेरै उबाट पनि मैले आफै पनि दुई चारजना साथीहरूलाई कुनै मिडिया बोलाएर अथवा कुनै मिडियाबाट प्रचार प्रसार गरेर पनि दुई चारजना साथीहरूलाई केही हदसम्म पहिले राहतहरू पनि गरियो। तर विडम्बना के रह्यो भने राज्यको तर्फबाट पाउनुपर्ने कुराहरू जुन थियो त्योबाट अलिकति हामी चुकेको जस्तो महसुस भएको हुनाले हामीले यति कुराहरू राखेका थियौँ। तर राखे तापनि के हुन्छ भने विशेष गरी राज्यले हामीलाई हेर्नुपर्ने गाँस बास कपास को निमित्त हामी त 12 महिना परनिर्भर भएर बाँचेका छौँ, होइन? कोही कहाँका छौँ, कोही कहाँका छौँ, तर जहाँ बसे पनि हामी त नेपाली नागरिक हो नि त, होइन? तर त्यो व्यवहार अलिकता केही हदसम्म यताकता देखिएन कि नदेख्दाखेरि अब आलोचनाहरू, प्रतिक्रियाहरू आए, होइन? त्यसलाई क्रमशः सुधार्नु हुनेछ र हुनसक्छ यो प्रतिक्रिया, यो आलोचनाहरू हामीले यो गर्दाखेरि हुनसक्छ हाम्रो चाहिँ कोही कतैले मलाई जहाँसम्म लाग्छ हाम्रो जीवन सुरक्षाको पनि मैले प्रत्याभूति गर्न चाहन्छु। यिनीहरू नदेख्ने हुन्, अपाङ्ग हुन्, यिनीहरूले हाम्रो चाहिँ बेइज्जती गर्दै भनेर भोलिको दिनमा हामीलाई पनि कसैले औँला उठाउन सक्छ होइन? किनकि तपाईँ मिडियाकर्मी हो, तपाईँलाई पनि म औँला उठाउन सक्ने सम्भावना हुन्छ क्या। त्यही भएर यो कुरामा चाहिँ विशेष गरी यहाँको गोकर्णेश्वर नगरपालिकाले अत्यन्त ध्यान दिनेछ र म यो कुरा पनि आह्वान गर्न चाहन्छु। र अहिले नेपाल मात्रै नभएर विश्वमै महामारीको अवस्था छ। विशेष गरी मिडियाकर्मी, सुरक्षाकर्मी, स्वास्थ्यकर्मी लगायत सम्पूर्ण व्यक्तित्वज्यूहरूले आफ्नो ख्याल सदैव एकदम राम्रो तरिकाले राख्नुहोला। हामी आफू पनि बाँच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ भन्ने सोचका साथमा हामी नेपाली हो। किनभने भन्ने गरिन्छ, हे आमा नेपाल तिमीलाई संसारकी राम्री बनाउला, विश्वको सर्वोच्च शिखर सगरमाथा भएको देश हो, बुद्ध जन्मेको देश हो र पशुपतिनाथको एउटा भएको देश हो। हाम्रो देशमा यस्तो प्रकारका पीडाहरू नआओस् आगामी दिनहरूमा। र मैले किनभने मेरो आफ्नो बहिनीले पनि आँखा देख्दैन, हामी दाजुबहिनी नदेख्ने हो। मैले जन्मैदेखि देखेन, एउटा डुडराजको गाउँमा जन्मिएर आज सडकमा धुलो माटो खाँदै गीत गाउँदै मैले मेरो पाँचजनाको परिवार पाल्दै आएको छु। र
भनेपछि आज चाहिँ के लाग्छ, कस्तो लाग्छ हामीले गरेको काममा हजुर कतिको सन्तुष्टि हुनुहुन्छ?
होइन आज होइन म एकदमै सन्तुष्ट छु, किनभने मिडियालाई मैले एउटा आँखाको ज्योतिको रूपमा बुझेको छु मैले।
ल
किनकि मिडियालाई मैले सानैदेखि मिडिया भनेपछि मलाई अत्यन्त उ लाग्छ। मैले एउटा गीत मैले आफै पनि रचेको छु। मैले त्यो गीत दुई लाइन तपाईँहरू समक्ष सुनाउन चाहन्छु।
एकदम एकदम ल ल ल
जिन्दगी उजाड छ, जिन्दगी दोधार छ, नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ, देख्नेलाई संसार छ। कुन दिनमा जन्मिएछु यो पापी संसारमा, यो पापी संसारमा। यस्तो जीवन जिउन बाध्य भए अन्धकारमा, भए अन्धकारमा। जिन्दगी उजाड छ, जिन्दगी दोधार छ, नदेख्नेलाई के नै छ र देख्नेलाई संसार छ, देख्नेलाई संसार छ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो समय भनेको खुसी हुने समय हो, दुखी हुने समय होइन। तपाईँलाई विशेष धन्यवाद है त।
हस् सर, ल हस्।
अहिले छुट्छु है त। म यता हजुरलाई म आग्रह गर्छु, छोटकरीमा हजुरको धन्यवाद कसरी जान्छ त?
सर्वप्रथम पत्रकार महोदयलाई नमस्ते र त्यसै गरी सहयोगी दाता अङ्कल अन्टी सबैलाई हृदयदेखि नै नमस्ते भन्न चाहन्छौँ। हामी जस्ता अशक्त असहाय व्यक्तिको लागि हजुर जस्तै निकै पत्रकार साथीहरूले फोटो खिच्नुहुन्थ्यो, हरेक मिडियामा चर्चा गर्नुहुन्थ्यो। एउटा चर्चा कमाउनको लागि पनि होला पत्रकार यति बेला मोहन हुनुभएको छ। जति हाम्रो लागि चर्चा गर्नुभयो तर त्यो पुरा गर्नुभएको छैन। तर अहिलेको यो समयमा पछि पछि लागेर चाहिँ तपाईँहरूले हाम्रो लागि केही उद्धार गर्नुभएको छ। हामी एकदमै यहाँहरूप्रति आभारी छौँ र आगामी दिनहरूमा पनि यसरी नै तपाईँहरूको हातमा हात काँधमा काँध रहिरहनेछ। जुन हामीले योभन्दा केही विगतका दिनहरूमा घाँस बाँस कपास सस्ती शिक्षा रोजगारका माग पनि राखेका थियौँ सरकारी निकायमा, तर हामीले शान्तिपूर्ण आन्दोलन पनि गऱ्यौँ। कहिले रोडमा गीत गाउँदा स्पिकर लग्ने यताउता गर्ने, हामी चक्रपथको चौकीमा पनि 2-2.5 घन्टा थुन्यौँ, कुनै अस्था हुन सकेन। लास्टमा पछि बल्ल बल्ल विभिन्न पत्रकार मित्रहरू सञ्चार माध्यमहरू आउनुभयो र हामी चाहिँ निस्क्यौँ र त्यो दिनका पीडालाई नबल्झाएर आजको यो खुसियालीमा म पनि खुसी छु र हाम्रा साथीहरू पनि खुसी हुनुहुन्छ। अझै यस्तै सहयोगी हात बढ्दै जाओस् र ठुलालाई नेपाल सरकारले ठुलालाई चयन सानालाई वयन नगरोस्, सबैलाई बराबर गरोस्। हामी पनि एउटा नेपाली नागरिक हौँ भन्दै यसरी नै तपाईँहरूले एउटा पत्रकारको भूमिका निभाउनु भएको छ यो महामारी फैलाएको बेला, र तपाईँको अझै सृजनशील हात अगाडि बढोस् र यसरी नै सम्प्रेषण सत्य समाचार लेख्ने हात अझै तपाईँको क्रियाशील होस्, म चाहिँ यही कामना गर्छु। अब सबैले सुरक्षित रहनुहोला, म पनि साबुन पानीले हात धुन जान्छौँ। हस् त, धन्यवाद।
Thank you. हजुर हो ल, त्यहीँ ल आउनुहोस् आउनुहोस्। उहाँको यो सामान हटाइदिनुहोस् त, एकजना साथीभाइले फटाफट गरौँ त ल, अलिक फटाफट गरिदिइहाल्नुहोस् त ल। त्यहाँ अगाडि अगाडि राखिदिनुहोस् है, अगाडि अगाडि राखिदिनुहोस्। हो हो, दिपक तामाङ हो उहाँ। ल ल, अलि फ्रन्टमा बसेर दिनुहोस् है दाइ। त्यसरी दिनु ल। हुन्छ हुन्छ, दिनुहोस् ल। ल ल, समात्नुहोस्, अलि छोया जस्तो गर्नुहोस् ल। हुन्छ ल ल, तरकारी। ल ल, एकैछिन होल्ड गर्नुहोस्, अनि त्यहाँनिर खिचिरहेको हुन्छ, भइहाल्छ, फोटो जस्तै हुन्छ कि भने। ल, कृष्णराज भुजेल त्यसै गरी ल हुन्छ, तपाईँ जानु, तपाईँ त्यहीँ राख्नुहोस्, त्यहीँ बस्नुहोस्। उहाँलाई उहीँ त्यहीँ दिनुहोस्, त्यहीँ दिनुहोस्, त्यहीँ दिनुहोस्, त्यहीँ दिनुहोस्। हटाइरहनु भन्दा त्यहीँ दिनुहोस् कि। अँ अँ ताली परेन। कान्छाराम तामाङ, हजुर यहीँ बस्नु बुवा। कान्छाराम तामाङ उहाँ हुनुहुन्छ, त्यही दिनु। त्यहीँ राखिदिनुहोस्। अनि दिएर अनि सर्ट लगाइदिनुहोस् न। हजुर हजुर, त्यही ल ठिक छ, तरकारी ल्याइदिनुहोस्। त्यहाँ उभिरहनु नि तपाईँहरूले चाहिँ एकछिन। ल, अर्को नाम नम्बर दिन्छ। ठिक छ ल। शान्तराम होइन, यो के अरे उहाँ? कृष्णबहादुर, उहाँ चाहिँ के थियो अरे? कान्छाराम तामाङ होइन? विष्णु थापा, विष्णु थापा उहाँ हुनुहुन्छ। ल ल, त्यहीँ अगाडि राखिदिनुहोस्। त्यसै गरी कृष्णबहादुर बिसी कता हुनुहुन्छ? ए उता, ल उहाँ। बिसी। राजु धिताल आउनु भएको छैन? ल पाउनुहोस् अहिले, अहिले त्यसो भए त्यहीँ राख्नुहोस्, त्यहीँ राख्नुहोस्, त्यसो भए अहिले त्यहीँ राख्नुहोस् अहिले। अनि ठिक छ, अहिले पछि हुन्छ। राजु धिताल भनेपछि भावना परियार ए यहाँ छ, यता हुन्छ। ल ल ल, चार चारवटा पोका छ है। चार चारवटा पोका प्लस एउटा पानी पनि छ, पानी अहिले ल्याएर दिन्छौँ। मेनुका आचार्य उहाँ हुनुहुन्छ। ल मेनुका आचार्य त्यहीँ हुनुहुन्छ। ल चार पोका छ, तरकारीहरू पनि छन्। अब त्यहाँ सबैले के के पठाउनु भएको छ हेर्नु होला है।